पसल हिजो घर गएर आज पसल जाँदैछु। मैले तपाईहरुलाई पहिला पनि भनेको थिएँ, म चाहिँ काम गर्छु। मेरो अवस्था पनि तपाईहरुलाई लगभग लगभग पहिलाको भिडियोमा देखाइसकेको थिएँ। तपाईहरुले हेर्न सक्नुहुन्छ म डिसेबल हैन, साथसाथै अब अलिकति जिम्मेवारी व्यक्तित्व, मैले चाहिँ आफैले काम गरेर खानुपर्छ है भन्ने एउटा मनोबल भएको व्यक्ति हो। त्यसैले तपाईहरुले यो भिडियो हेरेर केही कुरा सिक्नुहोस् हैन, मैले नि यो गर्नुपर्ने रहेछ है भन्ने कुराहरू सिकेर बुझेर तपाईको घर परिवारलाई हैन, तपाईले जति सक्नुहुन्छ त्यति तपाईहरुले खुसी दिन सक्नुहुन्छ। यस्तै मैले अहिले धेरै कुराहरू छ तपाईहरुलाई म बिस्तारै खुलाउँदै जानेछु। मेरो परिवारमा भन्नुपर्दा चाहिँ मेरो मम्मी बाबा हैन, बाबुहरू छ, किनभने म अनम्यारिड हो। म अनम्यारिड भए तापनि, म यो अवस्थामा भए तापनि मैले चाहिँ आफ्नो परिवारलाई जति सक्छु मैले खुसी दिएको छु। म जस्तो सुकै अवस्थामा हुँ, तर जन्म दिने बुवा भनेको यस्तो चिज हो कि त्यो बयान गरेर सकिँदैन हैन। त्यसैले गर्दाखेरिमा तपाईहरु जति पनि हुनुहुन्छ अडिसनहरू, तपाईहरुले चाहिँ यो कुरा सिक्नुहोस् कि कहिल्यै पनि बाबा मम्मीलाई चाहिँ तपाईहरु टर्चर गर्ने, गाली गर्ने हैन, त्यस्ता ती अत्याधिक कुराहरू चाहिँ छोड्नु होला। किनभने बाबा मम्मी भनेको एकदमै महत्त्वपूर्ण कुरा हो हैन। त्यसै गरी चाहिँ म चाहिँ अहिले पसल जाँदैछु। तपाईहरुलाई मैले मेरा गाउँठाउँको भ्यूहरू हैन देखाउन नपाए पनि थोरै गाडी आएर डिस्टर्ब भयो हैन, तर केही छैन, मेरो भिडियो कन्टिन्यू हुनेछ। तपाईहरुले भन्नुभयो होला यो भाइले भ्यू देखाउँदैन हैन, केही पनि देखाउँदैन भनेर भन्नुभयो होला, किनकि म यो व्हिलचेयरमा हिँड्नु परेको कारणले गर्दाखेरिमा थोरै भ्यूहरू देखाउन पाउँदिनँ हैन। मैले गरेको कामहरू म तपाईलाई देखाउँछु। म अहिले पसल जाँदैछु, तपाईहरुलाई काम पनि आउँदैछ, मलाई फोन आइसक्यो हैन। किनकि यहाँका जति पनि हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूले पनि बुझिदिनुहुन्छ यो भाइले यतिको मेहनत गर्छ है, यो भाइमा हामीले कपाल कटायौँ हैन, यो भाइलाई हामीले काम दियौँ भने यो भाइको नि आफ्नो परिवार चल्छ भन्ने एउटा मनसायक छ। त्यो एकदमै म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हैन। तपाईँहरूले मेरो दुःख बुझेर तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट गर्नुभएको छ। तपाईहरू एउटा कपाल मात्रै काटिदिनु भयो भने पनि हैन मलाई एकदमै मनोबल बढ्नेछ, किनकि मलाई त्यही एउटा 100 रुपियाँ भनौँ 50 रुपियाँले पनि मलाई ठुलो सहायता मिल्छ। मलाई औषधि खाने पैसादेखि लिएर हैन मेरो घरमा थोरै पनि खुसी आउन सक्ने हुन्छ। त्यसैले गर्दा तपाईँहरूले यति कुरा बुझिदिनु कि मान्छे भइसकेपछि मेहनत चाहिँ गर्नुपर्छ भन्ने कुराहरू बुझिदिनु होला। म त्यही मनसाय लिएको व्यक्तित्व हो, तपाईँहरूले साथ सपोर्ट गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। किनकि मैले यो भिडियो चाहिँ यस कारणले बनाएको होइन कि मैले चाहिँ आफूले पैसा कमाउनको लागि हैन, युट्युबमा भ्युज बढाउनको लागि, युट्युबमा सब्सक्राइब बढाउनको लागि भनेर मैले चाहिँ यो भिडियो बनाएको होइन। किनकि मलाई चाहिँ यस्तो लाग्छ कि म जस्तो मानिसहरू नेपालमा धेरै हुनुहुन्छ हैन, डिसेबल धेरै हुनुहुन्छ, तर पनि केही गर्नुपर्छ हैन। हामी बाटोमा हिँड्दै गर्दाखेरिमा धेरै व्यक्तित्वहरू देख्छौँ। कस्तो कस्तो व्यक्तित्व देख्छौँ भने हामीले चाहिँ नि तपाईँको बाटोमा हैन, हामी पोखरा जाउँ हैन, काठमाडौँ जाउँ, धेरै ठाउँमा कतिपयले त गरेर खानुहुन्छ हैन, आफ्नो मेहनत गरेर खानुहुन्छ, कतिपय चाहिँ बाटोमा मागेर बस्दिनुहुन्छ। बाटोमा माग्नेको पनि आफ्नो बाध्यता होला, तर चाहिँ एउटा हात मात्रै चल्छ भने पनि तपाईँहरूले एउटा काम गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईँहरूकै लागि आत्मबल बढाउनको लागि भनेर म यति धेरै लागि परेको छु। तपाईँहरूले बुझिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुरा गरिदिनु होला। किनभने तपाईँको एक सेयर सब्सक्राइबले गर्दाखेरिमा धेरै मान्छेहरूको हातमा पुग्छ, म जस्तै डिसेबलहरूको हातमा यो भिडियो पुग्छ हैन। तपाईँले यो कुरा बुझिदिनु होला। यति भन्दै म अब कामतर्फ लाग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई मेरो काम देखाउँछु है त। Okay, bye.
हेलो, मैले तपाईहरुलाई अघि भनिसकेको थिएँ मैले मेरो कामहरू देखाउँछु भनेर हैन। दाइ आइसक्नु भएको छ, काम अब म गर्न लागिरहेको छु। जस एकदमै राम्रो मनसाय भएको हुनुहुन्छ हाम्रो समाजमा चाहिँ केही डिसेबल भएको मान्छेहरूलाई गर्नुपर्छ है भन्ने एउटा मानसिक लिएर अगाडि बढ्नको लागि सपोर्ट गर्नुभएको छ। हाम्रो दाइ हुनुहुन्छ, यहाँ हाम्रो गाउँको दाइ हुनुहुन्छ, उहाँ चाहिँ आइसक्नु भएको छ कपाल कटाउनको लागि। मेरो कपाल कटिङ कस्तो छ के छ हैन, त्यो तपाईँहरूलाई पनि म देखाउँछु मैले कसरी काम गर्छु। व्हिलचेयरमा बसेर काम गर्नुपर्ने हुन्छ, तपाईँहरूले हेर्नुहोस्। भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला हैन। एउटा समाजको लागि राम्रो मेसेज, जस्तै म जस्तै व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ हैन नेपालमा, उहाँहरूले पनि राम्रो कुराहरू सिक्नुभएको होस् भनेर यो भिडियो मैले तपाईँहरूप्रति सम्प्रेषण गर्दैछु। तपाईँहरू हेर्दै जानुहोला है। दाइ चाहिँ उहाँ नै हुनुहुन्छ। अब हामी काम सुरु गर्छौँ है त। फाइनली कपाल काटेर हामीले सकिसक्यौँ। अब चाहिँ हामीले अब दाइले मेहन्दी लाउनु भन्नुभएको छ, हामी मेहन्दी लगाउँछौँ, मेहन्दी लाएर नि देखाउँछौँ। कपाल चाहिँ यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ हैन। कस्तो लाग्छ कमेन्ट गर्नु होला।